FORCE, force. What is the meaning of force? Force भनेको के हो? फोर्स त्यो शक्ति हो, त्यो एनर्जी हो जसले रेस्टमा भएको वस्तुलाई मुभ गराउन सक्छ। फोर्स त्यो शक्ति हो जसले मुभिङ अब्जेक्टलाई रोक्न सक्छ। फोर्स त्यो शक्ति हो, त्यो एनर्जी हो जसले आफूतिर आइरहेको वस्तुको स्पिड र डाइरेक्सनलाई चेन्ज गर्न सक्छ। फोर्स त्यो शक्ति हो जसले कुनै पनि वस्तुको आकार र साइजलाई चेन्ज गर्ने क्यापेसिटी हुन्छ। फोर्स यो संसारमा दुई प्रकारको छन्, नन कन्ट्याक्ट टाइप फोर्स अनि contact type force. Non contact type force भनेको कुनै पनि वस्तु वा सब्सट्यान्सलाई नछोइकन आफ्नो शक्तिले अथवा एनर्जीले इफेक्ट गर्छ, त्यसलाई नै हामी नन कन्ट्याक्ट टाइप फोर्स भन्छौँ। नन कन्ट्याक्ट टाइप फोर्स मुख्यतया तीन प्रकारका छन्, म्याग्नेटिक फोर्स, इलेक्ट्रोस्ट्याटिक्स फोर्स अनि ग्राभिटेसनल फोर्स। आज हामी नन कन्ट्याक्ट टाइप फोर्सको कुनै पनि कुराहरू गर्दैनौँ, सिर्फ आज हामी कन्ट्याक्ट टाइप फोर्सको मात्र कुरा गर्छौँ। कन्ट्याक्ट टाइप फोर्स भनेको त्यो फोर्स हो जसले कुनै पनि वस्तु वा सब्सट्यान्सलाई छोएर, टच गरेर आफ्नो इफेक्टमा ल्याउँछ। त्यो फोर्सलाई नै हामी कन्ट्याक्ट फोर्स भन्छौँ। कन्ट्याक्ट फोर्समा हाम्रो दुईवटा फोर्स आउँछ, त्यो हो एउटा हो टेन्साइल फोर्स, अर्को हो कम्प्रेसिभ फोर्स। हाम्रो दैनिक जीवनमा पनि हामीले दुई प्रकारको शक्ति अर्थात् फोर्स लागिरहेको हुन्छ। एउटा छ दबाब, एउटा छ तनाव। दबाब हाम्रो शरीरले सहन सक्छ, तर तनावलाई हाम्रो शरीरले सहन सक्दैन। मेडिकल शब्दमा भन्ने हो भने यसलाई हामीले टेन्सन अथवा हाइपोटेन्सन भनेर डाक्टरहरूको भाषामा बुझ्न सकिन्छ। हाइपोटेन्सनलाई रोक्नको लागि हामीले मेडिसिन लिन्छौँ, हाइपोटेन्सनलाई अर्थात् तनावलाई कन्ट्रोल गर्नको लागि। यस्तै हो हाम्रो इन्जिनियरिङ फिल्डमा पनि। यहाँ पनि दबाब र तनाव दुईवटा फोर्स हुन्छ। दबाबलाई हामीले इन्जिनियरिङ भाषामा कम्प्रेसिभ फोर्स भन्छौँ भने तनावलाई हामीले टेन्साइल फोर्स भनेर हामीले भन्छौँ। अब हामी पहिला कम्प्रेसिभ फोर्स र टेन्साइल फोर्सको मिनिङ बुझौँ। पहिला आखिर यो हो के हो? कम्प्रेसिभ फोर्स भनेको त्यो फोर्स हो जसमा दुईवटा फोर्स एउटै एक्सिसमा बसेर सेम डाइरेक्सनमा लागिरहेको हुन्छ। इक्जाम्पलको लागि हामी सिमेन्ट, स्यान्ड अनि एग्रिगेटले बनेको कङ्क्रिट बक्सलाई लिन सकिन्छ, जहाँ दुईवटा फोर्स सेम डाइरेक्सनमा लागिरहेको छ। तर अघि हामी भने चाहिँ हाम्रो शरीर, हाम्रो मानिसको शरीर दबाबलाई सहन सक्छ, त्यस्तै गरी यो कङ्क्रिट बक्सले पनि कम्प्रेसिभ फोर्सलाई मजाले सहन सक्छ। अब हामी बुझौँ टेन्साइल फोर्सको बारेमा। सपोज मानौँ यो हाम्रो कङ्क्रिट ब्लक हो जसमा दुईवटा फोर्स एउटै एक्सिसमा बसेर अपोजिट डाइरेक्सनमा लागिरहेको छ। टेन्साइल फोर्स यति धेरै शक्ति हुन्छ कि यो हाम्रो कङ्क्रिट बक्सले यसको इफेक्ट एक मिनट पनि सहन सक्दैन। जस्तो कि हामीले अघि भने चाहिँ हाम्रो शरीरले तनावलाई सहन सक्दैन, त्यही तनाव नै हो टेन्साइल फोर्स हाम्रो कङ्क्रिट बक्सको लागि। जसरी हामीले अघि भने चाहिँ तनावलाई रोक्नको लागि हामीले हाइपोटेन्सनको मेडिसिन लिन्छौँ, त्यस्तै गरी हाम्रो इन्जिनियरिङ फिल्डमा पनि यो तनावलाई रोक्नको लागि अथवा भन्ने हो भने यो टेन्साइल फोर्सहरूलाई रोक्नको लागि एउटा सुपर पावरको शक्ति चाहिन्छ, अर्थात् सुपर हिरोजहरू चाहिन्छ जसले यो टेन्साइल फोर्सलाई रोक्न सकोस्। त्यो सुपर पावर, त्यो सुपर हिरो को हो तपाईँहरूलाई थाहा छ? त्यो सुपर हिरो हो हाम्रो टिएमटी स्टिल बार्स अर्थात् फरामे छडहरू। अब बुझ्नुभयो नि तपाईँहरूले किन हामीले फरामे छडहरू किन युज गर्छौँ कन्स्ट्रक्सन वर्क्समा? हो, त्यही हो, टेन्साइल फोर्सहरूलाई रोक्नको लागि, तनावलाई रोक्नको लागि हामी युज गर्छौँ हाइपरटेन्सन मेडिसिन, अर्थात् भन्ने हो भने हामी बोलाउँछौँ हाम्रो सुपर हिरोजहरूलाई। त्यही नै हो टिएमटी स्टिल बार्स, हाम्रो सुपर हिरोज, हाम्रो मेडिसिन। टेन्साइल फोर्सहरूलाई रोक्नको लागि अथवा प्रतिरोध गर्नको लागि हामी टिएमटी स्टिल बार्सहरूको युज गर्छौँ। जहाँ जहाँ कम्प्रेसिभ फोर्स आउँछ त्यहाँ स्टिल बार्सको आवश्यक पर्दैन, किनभने कङ्क्रिट बक्सहरू आफैमा स्ट्रङ छ कम्प्रेसिभ फोर्सको इफेक्टको प्रतिरोध गर्नको लागि। तर टेन्साइल फोर्समा कङ्क्रिट बक्स निकै नै कमजोर हुन्छ। जहाँ जहाँ टेन्साइल फोर्स आउँछ त्यहाँ त्यहाँ हामी सुपर हिरोजहरूलाई डिप्लोय गराउनुपर्छ। अब कम्प्रेसिभ फोर्सहरू कहाँ आउँछ अनि टेन्साइल फोर्सहरू कहाँ आउँछ त्यसको बारेमा हामी केही कुराहरू बुझौँ। जस्तै कि यो संसारमा स्वर्ग माथिल्लोतिर छ अनि नरक तलतिर छ, अर्थात् पातालतिर छ। यस्तै छ यहाँ पनि, यो स्ल्याबमा पनि माथिल्लोतिर कम्प्रेसिभ जोन छ अनि तल्लोतिर टेन्साइल जोन छ।
अनि यी दुईवटा जोनलाई डिभाइड गर्छ हाम्रो अर्को हिरोले। त्यो हिरोको नाम हो न्युट्रल एक्सिस। न्युट्रल एक्सिसको माथिल्लोतिर कम्प्रेसिभ जोन हुन्छ अनि तल्लोतिर टेन्साइल जोन हुन्छ। कम्प्रेसिभ जोनमा कम्प्रेसिभ फोर्सहरू बसेको हुन्छ भने टेन्साइल जोनमा टेन्साइल फोर्सहरू बसेको हुन्छ। हाम्रो यो कङ्क्रिट बक्समा टेन्साइल जोन तल्लो भएकोले हाम्रो सुपर हिरोजहरूलाई अर्थात् हाम्रो स्टिल बार्सहरूलाई तल्लोतिर राखिन्छ। तपाईँले देख्नुभएको छ होला, तपाईँको घरको स्ल्याब ढलान गर्दा फलामे छडहरूलाई तलतिर राखिन्छ, किनभने टेन्साइल जोन तल पर्ने भएकोले टेन्साइल फोर्सहरू पनि त्यहाँ आउने भएकोले हामीले फलामे छडहरूलाई तलतिर राखिएको हुन्छ। यो त हामीले सिम्पल तथा सरल तरिकाले तपाईँलाई सजिलो तरिकाले बुझाउनको लागि यो उदाहरणसहित बताएको हो। तर कम्प्रेसिभ फोर्स, टेन्साइल फोर्स अनि न्युट्रल एक्सिसको कुरा बुझ्न अति नै भास्ट छ। यसको नियम, यसको प्रिन्सिपल्सहरू अझै नै भास्ट नै छ। तर हामीले यसलाई सरल तथा सिम्पल तरिकाले यसको डेफिनेसन बुझाउनको लागि यो सानो उदाहरणसहित बताएको हो। आशा गर्छौँ तपाईँहरूलाई किन यो घरको कन्स्ट्रक्सन गर्दाखेरि फलामे छडहरू युज गर्छौँ त्यसको मेन उद्देश्य बुझ्नुभयो होला भन्दै म विनय प्रिया तपाईँहरूसँग बिदा माग्दै हाम्रो अरू टेक्निकल भिडियोहरू पनि छ, हेरिदिनुहोस् होला भन्दै अनुरोध गर्दै लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला अनि कमेन्ट गरिदिनु होला अनि साथीहरूसँग सेयर पनि गरिदिनु होला, किनभने better sharing is better life.
कस्तो माया तिमीसँग बस्यो, तिम्रो सपना आँखामै सज्यो। कस्तो माया तिमीसँग बस्यो, तिम्रो सपना आँखामै सज्यो। केवल तिमी नै मेरो प्रेरणा।